अब मैले यो कुरामा विवाद छैन, तपाईँले यो ऐनै हेर्नुभयो भने पनि देखिन्छ। यो ऐनमै तपाईँको चाहिँ के भने प्रष्ट रूपमा के राखिदिएको छ, तपाईँले सिधै ऐनकै परिभाषा तपाईँले हेर्नुभयो भने पनि यहाँ देखिन्छ। के देखिन्छ भन्नुहुन्छ भने यो प्रकाशन सम्पादक वा संवाददाता वा काउन्सिलले जारी गरेको आचार संहिता जुनसुकै व्यक्तिले काउन्सिललाई उजुर दिन सक्नेछ भनेपछि अब तपाईँले चाहिँ के भनेदेखि यो जारी गर्ने भयो। अनि त्यो जारी गरिसकेपछि तपाईँले अर्को कुरा के पनि हेर्नु पर्यो त भनेर भन्नुहुन्छ, नेपाल सरकारले आम सञ्चार नीति अनुकूल स्वस्थ, स्वतन्त्र, मर्यादित र उत्तरदायी पत्रकारको विकास, पेसागत आचरण काउन्सिललाई निर्देशन। त्यो निर्देशन चाहिँ के को पार्ट हुने भयो? आचार संहिताको भाग हुने हो तपाईँलाई दिएको। अनि त्यसको विरुद्ध चाहिँ के लाग्ने भयो? तपाईँलाई उजुर लाग्ने। अब उजुर लागेपछि उसले प्रारम्भिक यो चाहिँ उजुरी सूचनामा उसले छानबिन गर्ने, अनि छानबिन गरिसकेपछिबाट अब तपाईँलाई के गर्ने, तपाईँलाई यो प्रकाशक र उसलाई चाहिँ तपाईँको चाहिँ के भनेदेखि चाहिँ विभिन्न जुन तौर तरिका जुन यहाँ व्यवस्थित छ त्यो भित्र प्रवेश गर्ने र अन्तिममा तपाईँको जरिवानासम्म जाने। यो नियत छ वा छैनको कुरा छोडिदिउँ, नियत छ वा छैनको कुरा। तपाईँलाई यदि यस्तो कुराले राज्यको विप्लवको विरुद्ध कसैले कारवाही गरेको छ भने पनि तपाईँको राज्य विप्लव सम्बन्धी कानुन लाग्छ। कसैलाई हानि नोक्सानी पुगेको छ भनेदेखि पनि गाली र बेइज्जती मुद्दा लाग्छ। अदालतको आदेशको अवज्ञा गर्नु भएको छ भने पनि अदालतको आदेशको तपाईँको अवज्ञा सम्बन्धी कानुन लाग्छ। र एउटा म अर्को पनि यहाँहरूलाई म गर्न चाहन्छु, नेपालको अहिलेको संविधान 2047 सालको संविधान आजसम्म हेर्नुहोस् है, र 2063 सालको संविधान, यो तिनवटा संविधान हेर्नुभयो भने लेख पत्रकारहरूलाई त्यहाँ जरिवानाको कल्पना गर्दैन त्यो संविधानले, या त त्यो बन्द हुन्छ। नेपाल सरकार स्वयंले तपाईँको जरिवाना गर्ने, प्रेस काउन्सिलबाट जरिवाना गर्ने संवैधानिक व्यवस्था छैन। त्यसकारण मैले यो संविधान पनि राखेको छु। हामीले तपाईँको एउटा काम मलाई विशेष तपाईँको चाहिँ के भनेदेखि यो विधेयकको सम्बन्धमा ए बाबा हुन सक्नेसम्म तपाईँ यो उसलाई दिएको यो यतिलाई हेर्नुभयो भने यो सञ्चारको हक, विद्युतीय प्रकाशन प्रशासन सूचना छाप्न वा पूर्ण प्रतिबन्ध लगाइने छैन। पूर्व यो किन राखेको भन्नुहुन्छ भने शाही कालमा चाहिँ ज्ञानेन्द्रको शासनमा चाहिँ पहिले लगाउन खोजियो, त्यसकारण यहाँ राखियो हेर्नुहोस् होइन। अनि त्यो यो अन्तरिम संविधानले केही परिवर्तन गरेको छ, अझ हक बलियो बनाएको छ हेर्नु। अनि नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता प्रतिबन्ध लगाउन ऐन बनाउन पाउने हो। यहाँ के भन्यो, दाबी बेइज्जती गर्ने, अदालतको अपहेलना, अपराधमा दुरुत्साहन गर्ने, सार्वजनिक शिष्टता गर्नेमा मुनासिब लगाउने गर्ने ऐन तपाईँले बनाउन पाउनुभयो, जुन तपाईँसँग के छ, अघि मैले भनेका ऐनहरू छन् होइन। अनि त्यस्तो सामग्री प्रकाशन वा छापा वा अन्य समाचार माध्यमलाई बन्द, जफत वा दर्ता खारेज वा त्यस्तो सामग्री जफत गरिने छैन हेर्नुहोस् होइन। तर त्यसको आधारमा लेखिएका कुराहरूले के हुने भयो, तपाईँको चाहिँ कुनै किसिमको डिजिटल वा उपकरण भयो भने त्यसलाई तपाईँले नियमन गर्न पाउने हुनुभयो। यहाँ जरिवानाको कानुन बमोजिम बाहेक कुनै छापा विद्युतीय अवरुद्ध भने जरिवानाको व्यवस्थै छैन धारा 19मा। मतलब बुझ्नुपर्ने कुरा के हो भनेर भन्दाखेरि संविधानको धारा 19ले लेख रचनाहरूको सन्दर्भमा नेपाल सरकार आफैले एउटा हाम्रो चाहिँ के भनेदेखि चाहिँ निकाय सृष्टि गरेर आफूले मनोनित राखेका केही मान्छेहरू मार्फत जरिवानाको व्यवस्था छ त भन्दा जरिवानाको व्यवस्था छैन। तपाईँलाई पूर्ण स्वतन्त्रता छ, यो यो कुराहरू प्रकाशन नगर भनेर नेपाल सरकारले ऐन बनाउन सक्दछ। त्यो ऐनको भाइलेसन भयो भने त्यही ऐनमा जान्छ। तर तपाईँले आचार संहिताको नाममा यो मलाई आचार संहिताको नाउँमा तपाईँले यस्तो प्रकारको मुद्दा तपाईँले बहस गर्नुभएछ, तपाईँलाई यति जरिवाना भन्न सकिँदैन। त्यसमा पक्षले दिएको प्रमाण होला पनि नहोला पनि मेरो, होइन? तपाईँहरूलाई प्राप्त भएका जानकारीहरू कहिलेकाहीँ ठिक ठाउँमा पनि नपर्ला। सधैँभरि हाम्रै माला गाँसी राखिएको छ, हाम्रै गीत गाइराखिएको छ भन्ने होइन नि। प्रेसको विरोध, प्रेसले हाम्रो पनि कुराहरू उजागर गरेका छ नि। म स्वयं भनिराखेको छु, जो बोलिराखेको छु, मेरो सम्बन्धमा पनि त्यतिकै धारणाहरू त बनाइराख्नुहुन्छ नि, मुद्दा मामिलादेखि लिएर होइन, मेरा कुराहरू पर्दैन। मलाई के तपाईँले सधैँ माला गाँसेर लगाइराख्नु भएको छ र सधैँ गीत बनाएर हिँडिराख्नु भएको छ र प्रेस हिँड्दैन नि। अब म हेर्नुहोस्, म अब यसरी प्रधानमन्त्री होइन फलानो, यो मलाई बिल्कुल चित्त नबुझेको विषय हो। मैले तपाईँलाई भन्न खोजेँ, मैले सोच के भन्ने कुरा भएन, मैले जे संविधान गलत बुझेको हुन सक्छु नि, एउटा कानुनको विद्यार्थीले मैले सही नै बुझ्नुपर्छ, मेरो धारणै ठिक छ, यो आउनै सक्दैन भन्ने मान्यता हो मेरो। यहाँ सोचतिरै नजाउँ, सोचतिरै नजाउँ। अनि मलाई चित्त बुझेन, अनि मैले भने यिनीहरूले मात्रै बुझेका छन् त, मेरो भनाइ यति हो। तपाईँ यत्रो पेसा पत्रकारिता गर्नुभएको छ, तपाईँले चाहिँ नबुझ्ने पत्रकारिता मैले बुझ्ने, वकालतको सन्दर्भमा शम्भु थापाले चाहिँ नबुझ्ने, तपाईँहरू मित्रहरूले चाहिँ बुझ्ने भन्नुभयो भनेदेखि होइन, अलिकति अन्याय भयो त भन्न पाउँछु त मैले। अदालत हेर्नु, अहिलेको विषयवस्तु कसरी मैले यो उठान गरेको भनेर भन्नुहुन्छ भने यो विषयवस्तु उठान यसरी भएको थियो। मानव अधिकार आयोगकै रूपमा सन्तुष्ट छैन, आएको होइन। न्यायाधीश नियुक्तिमा बार एसोसिएसन सन्तुष्ट छैन। मिडिया काउन्सिल आएकोमा मिडिया तपाईँको सन्तुष्ट छैन। मेरो उठान यसरी भएको थियो त्यहाँ। तपाईँले जुन त्रिभुवन विश्वविद्यालय र शिक्षा ऐन ल्याउनु भएको छ, सम्पूर्ण भाइस चान्सलरहरू, मैले वामपन्थीदेखि लिएर प्रजातन्त्रवादी सम्पूर्णको विरोध। त्यसपछि अर्को ऐन भर्खर अहिले छापामा आउन थाल्यो नियम, अर्को तपाईँको प्रोक्युरमेन्ट नियमावली भनेको सार्वजनिक खरिद नियमावली, त्यसमा देख्न थालिहाल्नु अब 7 दिनको अल्टिमेटम छ होइन। त्यहाँ भ्रष्टाचारको मात्रै इस्यु छैन। हेर्नुहोस् त्यहाँ के भनिएको छ भन्नुहुन्छ भने खालि जानकारी तपाईँहरूकोमा अब भरे पर्छ पर्दैन, तपाईँहरूलाई मैले जानकारी दिन खोजेको। कुनै कालो सूचीको सन्दर्भमा कसैलाई उजुर पर्यो, कुनै ठेकेदारलाई कालो सूचीमा चाहिँ राखेको छैन, कारवाही गर्दैछ भने पनि ठेक्का नदिने भन्ने राखिदिएको छ। अर्को के छ भन्नुहुन्छ भने तपाईँले यदि 1 रुपियाँ छ भने तपाईँ 4 रुपियाँसम्मको मात्रै बोल कबोल गर्न पाउनुहुन्छ भन्ने छ। भनेपछि अब जति पनि तपाईँ नेपाली त गरिबै छन् नेपाली ठेकेदारहरू, अब ठुला ठुला तपाईँले चाहिँ एयरपोर्ट बनाउने सबै बनाउने लिएर आउनु भने नेपालीले पाउनेवाला छैन, हाम्रो पुँजी नै पुग्दैन, तिमीसँग भइराखेको 4 दोबर भन्ने। त्यसकारण अब हामीहरू थन्क्याउन तयार भयौँ भनेर उनीहरूले त गणतन्त्रले यस्तै ऐन खोज्या हो त, यसरी क्वेसन गरौँ न। आज गणतन्त्र तपाईँको 72 सालपछि त संस्थागत मान्नु पर्यो नि त, चुनाव पनि भयो, यहाँ आवधिक निर्वाचनलाई त मानिएकै छ, सरकार अहिलेकै सरकार 5 वर्ष जान्छ, कोही करार पनि हुँदैन, यो पनि राखिदिनु होला। तर तपाईँ र मैले चाहिँ के भनेको छु भने यस्तो नहुने काम गर्यो भनेदेखि अब यस्तो प्रकारको विधेयक बोक्ने, यस्तो प्रकारको विधेयक ल्याउने, यसको पक्षमा वकालत गर्नलाई आउने निर्वाचनमा चाहिँ भोट नदिने भन्ने सन्दर्भमा तपाईँ र मैले आवाज उठाउनु पर्ने हो कि त्यो काङ्ग्रेस कम्युनिस्ट छोडिदिनुहोस्। हेर्नुहोस् तपाईँ र हामी चाहिँ के अलिक बेकममा भयौँ क्या, आजदेखि नै होइन, अब यो मान्छे अर्को को मान्छे नभन्ने हामी, तर अर्कोचोटि पनि फेरि हामीलाई शासन गर्न त आउँछन् नि त होइन, फेरि उसलाई त चाहिएको छ होइन।
यो प्रवृत्ति पनि।
यसलाई बोकेर हिँड्ने मान्छे जतिलाई चाहिँ मैले के भनाइ भन्नुहुन्छ भने अहिले को पर्छ छोडिदिनुहोस्, तपाईँसँग यो कानुन पनि छ, सबै छ, तर तपाईँ यसरी ल्याइराख्नु भएको छ, न्याक्न ल्याउनु भएको छ, न्याक्न ल्याउनु भएको छ। नेपाल सरकारले बार काउन्सिललाई निर्देशन दिनेछ, त्यो निर्देशनका पालना गराउनु चाहिँ महान्याधिवक्ताको चाहिँ कर्तव्य हुनेछ भनेर आयो भने के हुन्छ त गति? एउटा यो पनि बुझ्न जरुरी, हामी भनेको पेसागत सङ्गठनहरू हौँ, हाम्रो पेसाले मागेको जति पनि चाहिँ आचार संहिता छ हामी कसले सृष्टि गर्छौँ?
हामी आफै, तपाईँहरू पत्रकारले गर्नुहुन्छ, हामी कानुन व्यवसायीले गर्छौँ, डाक्टर डाक्टरले गर्छन्, टिचर टिचरले गर्छन्, प्रोफेसर प्रोफेसर, यो केही मात्रै छन् आचार संहिता बनाउने। व्यापारी वर्गहरू यसमा पर्दैनन्। हेर्नुहोस्, तपाईँको कानुन पत्रकार अघि मैले भने नि छापाखाना तथा पत्रिका सम्बन्धी ऐन छ, प्रकाशन सम्बन्धी ऐन छ, तपाईँमाथि डिफामेट्री, तपाईँमाथि तपाईँको मानहानि कानुन छ सर्वोच्च अदालतको, होइन?
ओके।
तपाईँमाथि गाली बेइज्जती कानुन छ, तपाईँमाथि राष्ट्र विप्लवको कानुन छ। कुन कानुन छैन र तपाईँमाथि? कानुन छ नि। अब कुनै कुरा छापाखानाको त छापा नै छ त। अनलाइनको सन्दर्भमा कुनै कुरा हो भनेदेखि अनलाइनकोमा कानुन बनाउनुहोस् न त।
व्यवस्थित रूपमा।
अनलाइनलाई पनि हामीले कानुनभित्र संविधानमा त छिराएको हेर्नु 63 सालमा त, त्यसमा तपाईँलाई रहेका कुराहरू, त्योभित्र तपाईँ प्रकाशित भएका कुराहरूलाई ऊ लगाएको छ त, के अरे यो
विद्युतीय।
विद्युतीय कारोबार ऐन लगाउनु भएको छ त, छापाखानालाई लगाएको छ र छैन नि। विद्युतीय कारोबारभित्र पर्नु भएको छ त कति। त्यसकारण क्वेसन के हो, कानुन नभएको होइन, कानुन मेरो यो निकायमा तपाईँ राख्नुहोस् न जिल्ला अदालतमा क्षतिपूर्तिको मात्रा कति हुन्छ भनेर त तोक्नै सकिँदैन। बाहिरतिरका कानुनहरू हेरियो भने क्षतिपूर्ति खरब खरब हुन सक्छ, टाट उल्टिन सक्छ। पत्रिकाको सन्दर्भमा होइन नियमन गर्ने निकाय मिडिया काउन्सिल हुन सक्छ, तर यसले मुद्दा चाहिँ हेर्न सक्दैन। कुरा यति हो, यसले मुद्दा हेर्न पनि सक्दैन, यसले नेपाल सरकारको चाहिँ निर्देशन पालना गर्न पनि सक्दैन। यो नेपाल सरकारको अङ्गको रूपमा मिडिया काउन्सिल आउन सक्दैन। मूल चुरो कुरा यो तपाईँहरूको आफ्नै स्वतन्त्र निकाय हो, स्वच्छ निकाय हो, होइन? यो स्वच्छन्द हुन पनि सक्दैन। यो मार्फत लेख जति प्रकाशन जति तपाईँको चाहिँ के भनेदेखि म जरिवानाबाट सक्छु, जरिवाना तिरेन भने के त सबैजना जेल जाने। त्यो न न्यायिक निकायभित्र पर्छ न त्यो अर्धन्यायिक निकायभित्र पर्छ। यो के हो? एउटा नियमनकारी, एउटा तपाईँ र म स्वस्फूर्त रूपमा एउटा पेसा गरेका छौँ, तपाईँ र म जागिर नखाएर पेसा गरेका छौँ। स्वस्फूर्त रूपमा काम गर्ने मान्छेहरूको लाई नियमन गर्ने। तपाईँहरू सबै पत्रकार जति हुनुहुन्छ तपाईँहरू स्वस्फूर्त रूपमा गर्नुभएको। म वकालत स्वस्फूर्त रूपमा म वकिल हुन्छु भनेको न्यायाधीशमा नगएको, जागिर खान कहिले पनि मैले लोकसेवा नभरेको, तपाईँले पनि नभरेको। मलाई नियमन गर्नुपर्छ है, यस्ता मान्छेलाई पनि नियमन गर्नुपर्छ भनेर ऐनहरूको जन्म। तर तपाईँ र मेरो त्यो जन्मभित्र चाहिँ मैले तपाईँको एउटा मुद्दाका विषयवस्तुमा कुरा उठाएँ, मैले लेख लेखेँ भने त्यो लेख लेखेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ जरिवाना हुँदैन। त्यहाँ मुद्दा परेको ठाउँमा प्रश्न उठ्न सक्छ अदालतमा, तपाईँको यो कुराले यो ड्यामेज भयो नि भन्न सक्छ, तपाईँको लेखनमा पनि उठ्न सक्छ। यसको पत्रकार र पत्रकारहरूले अब बार एसोसिएसनले कसरी लिन्छ, बार एसोसिएसनमा म भएको भए म हुँदाखेरि एकबद्धता कसरी आउँथ्यो, त्यो अर्को चरणको कुरा हो। शाहीकालमा गरेकै हो, सुन्नुहोस् है, शाहीकालमा गरेकै हो सबै अनलाइनहरू सबै। मुद्दा गयौँ, मुद्दा गर्दाखेरि मुद्दा हार्यौँ, यहाँ कुनै ऊ छैन। दिलीप प्रधान न्यायाधीशको बेन्च पऱ्यो, प्रधान न्यायाधीशको बेन्च दिलीप पौडेलकोबाट हारियो, अन्तरिम दिएनन्। हेर्नुहोस् मिडियालाई अन्तरिम नदिइसकेपछिबाट कालोपट्टि बाँधेकै हो। अनि त्यसपछि उनको बेन्चै बहिष्कार गर्ने विचार थियो मेरो, बेन्च बहिष्कार नगरौँ भन्नुभयो साथीहरूले, तर प्रधान न्यायाधीशलाई चाहिँ कुनै पनि नेपाल बारको कार्यक्रममा नबोलाउने र उनको कार्यक्रममा पनि नजाने भनेर बहिष्कार गरियो, कार्यक्रम बहिष्कार गरियो। मिडियाकै लागि लडेको मेरो एकबद्धता, मेरो पालामा साथीहरूले दिनुभएको साथ, त्यति बेला पनि चरम डर थियो, त्रास थियो। कालोपट्टि बाँधियो, मुद्दा पनि गर्ने हार्ने पनि कालोपट्टि बाँध्ने, त्यो मेरो कजको लागि बाँधे, मेरो मुद्दालाई बाँधेको थिएन। संसारमा बोल्ने अधिकार जन्मिने बित्तिकै रुँदाखेरि लिएर आएको तपाईँ र मैले, त्यो मानव अधिकार भनिन्छ। मान्छे च्याँ गरेर पहिला रुन्छ अरे जन्मिँदाखेरि, होइन?
उसले जन्मिँदै बोल्ने अधिकार लिएर आएको, त्यो सरकारले दिएको पनि होइन, कसैले दिएको पनि होइन। त्यसकारण यो कुरा सम्झाउन चाहन्छु म, सम्झाउन चाहन्छु। मिडियाको लगियो, मुद्दा हारियो, मुद्दा हारिएपछि कालो पट्टी बाँधियो, बहस बहिष्कार गरियो त्यो दिन, हेर्नुहोस्। त्यसपछि प्रधान न्यायाधीशलाई बहिष्कार गरियो। हेर्नुहोस्, गणतन्त्रको जब हाम्रो जित भइसकेपछि अनि मात्रै लडेमा चिया खान आउनुहोस् भनेर भयभरका न्यायाधीशले बोलाउनु भयो। त्यसको फेरि अर्कै पाटो छ, जाँदाखेरि साथीभाइहरूले भनाइ भयङ्कर खाइयो, मिडियामा शम्भु थापा झुक्यो भनेर आयो। हेर्नुहोस्, मिडियामा मलाई दुःख छैन, म गएकै हो। अनि किन यस्तो लेख्नु भए पनि भने मैले अनौपचारिक औपचारिक जे भन्नु, यार तपाईँ सगरमाथा पुग्नु भएको छ, अलिकति झर्नु पनि पर्छ भन्ने साथीभाइहरूले हेर्नु भनेको जवाफ यही हो। तर रिसाउनु त म गएको, उहाँहरूलाई चाहिँ त्यही स्पिरिट हुनुपर्थ्यो भन्ने साथी हुनुहुँदो रहेछ। त त्यसकारण मैले भन्न खोजेँ, अब यो बेलामा अब मैले के गर्नु पर्थ्यो होइन, अब भनेर भन्ने, अब हाम्रो बारको एकता के आउने, तपाईँहरूले न सरकारका सबै समाचारै प्रकाशन बन्द गर्नुपर्ने हो कि? सरकारलाई त्यो नचाहिएको भए भोलि आयो भने के गर्नुहुन्छ त अब तपाईँहरू? होइन, जरिवाना आयो जेलमा जान्छौँ भन्ने हो कि? फेरि त त्यो न्युजमा आउनु त कसलाई मन छ? तपाईँ र मलाई त छैन। तपाईँहरू त एङ्कर हो, अहिले त मलाई ल्याइराख्नु भएको छ एउटा कानुनको विषयवस्तु, यसले सबै धेरैले उ गर्नु समय मतलब लाइभै इन्टरभ्यू गरौँ सबै भनेर होइन। तपाईँहरू तिनजना त उहाँ त रिसाउनु पनि भयो, त मतलबै पनि छैन भनेर अनलाइन पनि रिसाउने, अनि बाह्रखरी पनि त्यसरी नै तपाईँको रिसाउने, ए दाइ तपाईँ पनि खा भन्न भन्ने दिनै मन छैन कि क्या हो भने बोल्न मन नहुने होइन, होइन कहिले एकदम आवेगमा आइन्छ, तर यो यति आवेगपूर्ण कुरा पर्यो। हामी पूर्ण प्रजातान्त्रिक अधिकार प्रयोग गर्ने भनेर अगाडि जाने, हेर्नुहोस् है यो शब्द, पूर्ण प्रजातन्त्रतर्फ हामीहरू अगाडि जाने। तर पूर्ण प्रजातन्त्रको लागि तपाईँले प्रेसलाई तपाईँ अदालतमा लान सक्नुहुन्छ भनेको, अदालतमा तपाईँ लगेर तपाईँलाई कैद हुन्छ लेख मार्फत, तपाईँको लेखमा कैद हुन सक्छ तपाईँलाई, होइन, तपाईँलाई जरिवाना हुन सक्छ अदालतमा, अदालतले हेर्न नपाउने भन्ने फेरि हुँदैन। मेरो बेइज्जत भइरहेको छ, तपाईँको कैद नहोस् भन्न म सक्दिनँ। तर 10 वर्ष पुगेको अध्यक्ष हुने अरे, 15 वर्ष पुगेको सदस्य, हेर्नुहोस् त, त्यो राख्नै मिल्दैन भनिसकेपछि तपाईँ त्यहाँ लिन सक्ने छ लिन नसक्ने छ छोडिदिनुहोस् न।
कसरी राख्ने? होइन, उहाँलाई पार्न।
क्वेसन के हो भने मुद्दा हेर्न पाउँदैन। तपाईँको mistake is committed by all भनेर भनिन्छ नि, गल्ती सबैले हुन्छ भनेर भन्छ होइन। धारणामा संसारमा तपाईँको फैसला पनि कसको फैसला सही मान्नुहुन्छ? संसारमा तपाईँको अहिले हामी यहाँ बसिराखेको मान्छेहरूको बिचमा पनि एउटा तथ्य ल्याएर छलफल गऱ्यौँ भने हाम्रो सबैको एकमत मिल्दैन। 33% मत चाहिँ संसारमा फरक खाइरहन्छ भनिन्छ एउटै विषयमा पनि, होइन।
हो।
33% यो किताबमै छ हेर्नुहोस्, हिदायतुल्ला भन्ने तपाईँको चिफ जस्टिसले भनेको कुरा हो। उनले के हेरे भन्नुहुन्छ भने जिल्लामा जितेको मान्छे 33% पुनरावेदनमा हारे, फेरि त्यहाँ जितेका मान्छे क्षेत्रीय अदालतमा 33% हारे, फेरि त्यहाँ जितेका मान्छे सर्वोच्च गएको सर्वोच्चमा 33 हारे, सर्वोच्चको फुल बेन्च जाँदा के चाहिँ न्याय हो त भनेको उनले। यो सबै क्षेत्रहरू होइन, सबै क्षेत्रहरूमा विवाद उठाएर आफू सफल भइँदैन। ज्ञानेन्द्र पनि सबै क्षेत्रमा विवाद उठाएर आफ्नो मात्रै पक्षका मान्छेहरूलाई सन्तुष्ट पार्छु भनेर सफल भएका होइन, बुझ्न जरुरी छ। यो चाहे तपाईँ हामी, मैले पनि त यो सरकारलाई भोट दिएको हो नि, यो सरकारको पक्षधरै हुँ म अपक्षधर भन्दिनँ। मेरो भोट नदिए पनि जित्नुहुन्थ्यो होला, तर म जस्तै एक एक गरेर जित्या हो नि। म लुकाउन चाहन्न। मेरो क्षेत्रबाट ईश्वर पोखरेलजीलाई भोट दिया हो, मैले जिल्लामा गएर हिमाल राईजीलाई भोट मागेको छु। म त कुनै लुकाउनु पर्ने, मागेकै हो त्यहाँ सार्वजनिक रूपमा। नेकपा माओवादीको हो उहाँ, हेर्नुहोस् हिमाल राई जितेर आउनु, उहाँलाई भोट मागेकै हो मैले जिल्लामा गएर। म यो कुरा पनि लुकाउन चाहन्न। म कङ्ग्रेसलाई भोट मागेको थियौ तिमीले, त्यो पनि होइन। म उठेको नेकपाबाटै, एमालेबाटै उठेको हुँ पहिला पनि, हेर्नुहोस्।
कानुन व्यवसायीको उसमा पनि त मलाई पनि राम्रो होस् भन्न नचाहेको हो। त जुन कुरा हुँदैन त त्यो कुरामा विज्ञ तपाईँको चाहिँ के भनेदेखि वरिष्ठ अधिवक्ताहरू होइन त्यो पार्टीमा हुनुहुन्छ भने उहाँहरूले को त कर्तव्य हो नि त भन्ने। त्यसकारण तपाईँ र म एउटा भोटरको हैसियतले भन्ने अधिकार छ हेर्नुहोस्। त्यसकारण प्रश्न सञ्चार मन्त्रीज्यूले के गर्नुभयो के भन्नुहुन्छ प्रश्न त्यो होइन। तपाईँको यो ऐनमा फेरि पनि भने मैले, तपाईँले पत्रकारिताको सम्बन्धमा आचार संहिताहरू बनाउन सक्नुहुन्छ, त्यो आचार संहिता तपाईँ अनुकूल हुनुपर्छ, छलफल हुन्छ, हामीहरूमा पनि छलफल हुन्छ, तपाईँहरूको पत्रकारिताको स्तर के हुनुपर्ने भन्न सक्नुहुन्छ। तर तपाईँले यो भन्न सक्नुहुन्न कि यो लेख चाहिँ गाली बेइज्जतीपूर्ण छ, यो लेख चाहिँ यस्तो यो ऐनको यो व्यवस्थाको प्रतिकूल छ, तपाईँ आफैले चाहिँ व्याख्या गर्न सक्नुहुन्न। किन नसक्ने? तपाईँ न्यायिक निकाय होइन। र तपाईँ अर्धन्यायिक पनि किन सक्नुहुन्न? तपाईँलाई प्रशासन गर्न नेपाल सरकारले जन्माएको पनि होइन। र तपाईँ नेपाल सरकारको निर्देशन मान्ने भनेपछि यसको अर्थै रहेन, यो प्रेस काउन्सिलको अर्थै रहेन, मिडिया काउन्सिलको अर्थै रहेन। प्रेसलाई प्रेस भन्ने बित्तिकै त चौथो भन्नुहोस् न, यो त चौथो अङ्ग भन्ने कुरा चाहिँ तपाईँहरूलाई पनि थाहा होला। यो खास उसले ल्याएको हो, हेर्नुहोस्, इजरायलको प्रधानमन्त्रीले ल्याएको शब्द हो। दोस्रो विश्वयुद्धपछि आएको हो यो चौथो अङ्ग। नभए राज्यका तीन अङ्ग भनेर मन्टेस्क्यूले ल्याए, उनले तीनवटामा विभाजन गरे। चौथो चाहिँ जुन धेरै त्यो जब ऊ हार्यो, के अरे जब वर्ल्ड वार सकियो त्यसपछि तपाईँको चाहिँ चर्चिल हारे हेर्नुहोस् चुनावमा, मान्छे विद्युत काम गर्छ, चर्चिलले जिताए हेर्नुहोस्, वर्ल्ड वार जिताए तर हार्यो। प्रेस यसरी लाग्यो कि चर्चिलको पछाडि हेर्नुहोस् है, ओहो यो त घगडान अङ्ग पो रहेछ त भनेर चाहिँ तपाईँको चाहिँ प्रेस त्यसरी जन्मिएको। यो होइन कि तपाईँले एकचोटि राम्रो काम गरेर तपाईँकै पछाडि प्रेस हिँडिरहेको छ भन्ने होइन। त्यसकारण अम्बेडकरले संविधान बनाए, अम्बेडकर संविधान बनाइसकेपछि उठे हेर्नुहोस् पार्लियामेन्टमा, जमानत जफत भयो। त्यसकारण यो तपाईँको चाहिँ के भने मान्छे राम्रो काम गरेर भोटै पाउँछ, त्यो नै आउँछ संसारमा भन्ने पनि त्यो होइन, होइन। त्यसकारण मेरो आफ्नो तपाईँको विचार चाहिँ होइन, यहाँहरू मार्फत मेरो विचार चाहिँ के हो त भन्नुहुन्छ नि, यस्तो प्रकारको ऐन media council, bar council, medical काउन्सिलमा बन्न सक्दैन। यो जस्ताको तस्तै पास हुन सक्छ कि हुन्छ पनि हो, ल्याएपछि त हुन्छ नै भनौँ न। संविधान त संशोधन गर्ने शक्ति छ अहिलेकोसँग होइन। यस संविधानमा जरिवाना परेन छ कि जरिवाना राख्छु त भनिदिन सक्छन् होइन। अघि मैले जुन देखाएँ नि धारा तपाईँको चाहिँ के भने 19मा होइन, त त्यो त उहाँहरू भन्न सक्नुहुन्छ भनेदेखि अब संविधान चाहिँ किन चल्दैन भने त्यो चलाउने बित्तिकै मधेसदेखि लिएर सम्पूर्ण कुराहरू आइपर्छन् फेरि। यो कुराको
त्यो ऐन जुन त्यो प्रस्तावित छ त्यो चाहिँ अहिले यो संविधानभन्दा पनि विपरीत भयो होइन, मैले ब्रेक गरेँ, विपरीत हो।
विपरीत हो, मेरो आफ्नो उसमा चाहिँ विपरीत हो, विपरीत हो। अब पास हुन्छ नै भन्छु म त, ल्याएपछि त सरकारले ल्याएपछि त अब त्यसमाथि पनि सञ्चार मन्त्री लगायतले त्यसरी भन्नुभएको छ, पासै हुँदैन भन्ने त के हो, हुँदैन होला भनेर खेलाची रूपमा त ल्याउनु भएको छैन होला। तर अब हाम्रो पनि मत, यो सरकार, यो राजनीतिक दल होइन, एकछिनको राजनीतिक दल होइन, धेरै त्याग र तपस्या गरेर आएको, 6 सालदेखिको भन्नुहुन्छ, काङ्ग्रेस त्योभन्दा अगाडिदेखि आएको होइन। यो कुरा अहिले यसैको कारणले गर्दा देश बिग्रिया हो त, मेरो यो एउटा प्रश्न छ। यो ऐन नभएर देश बिग्रेको वा यो ऐन आएपछि देश बन्ने हो त? समृद्धिको मात्रामा यात्रामा यहाँ कुनै बाधक हुनुहुन्छ र तपाईँहरू? तपाईँको लेख रचना होइन, लेख रचनाहरू प्रतिकूल छ भनेदेखि त अदालतमा दिन सक्नुहुन्छ नि तपाईँ। अदालतमा गयो भने तपाईँको लेख रचनाले मलाई गर्छ भने 10 लाख रुपियाँ दाम जरिवाना गर्नु नसक्ने भन्न त भएन नि, होइन? अब आचार संहिता भनेर भनेको अब तपाईँ र मैले न्यायाधीशलाई भेट्न हुँदैन होइन, मुद्दाको कुरा गर्न हुँदैन, त्यो कुरा हेर्ने हो। हेर्नुहोस् है, अब तपाईँले स्वतन्त्र पत्रकारिताको लागि समाचार दिएर आफ्नो किनमेल गर्न भएन। किनमेल भनेर भनेको तिम्रो विरुद्धमा त यस्तो छ नि त भन्न भएन, भजाउन भएन, होइन त। यो हो। अब आयो भने के गर्, मैले भने नि, म त एउटा स्वतन्त्र नागरिक हो, तपाईँहरू जहाँ उभिनुहुन्छ त्यो ठाउँमा आएर उभिन्छु। तपाईँहरूले ठिक छ भन्नुभयो भने मलाई पनि ठिक छ। म उभिने चाहिँ है, पहिला क्लियर गरौँ, म त कुनै ठाउँमा त छुइनँ। म नेपाल बार एसोसिएसनमा भएको भए पो तपाईँ बार एसोसिएसनले के सहयोग गर्नुहुन्छ त भन्ने हो। अध्यक्षको हैसियत होइन, म मिडिया ल्याउँछु, मिडिया एक्टमा लड्छु म सर्वोच्च, म लडेर यो हार्यो भने पनि यो चाहिँ सार्वजनिक कजको लागि हार्दाखेरि तर मानिँदैन। नमान्न त पाइन्छ नि यार, त्यसमा आफ्ना अभिमतहरू राखेर होइन, आफ्ना छुट्टै मतहरू राखेर जनतामा जान पाइँदैन र? पाइन्छ नि, स्वस्थ किसिमले जान पाइन्छ नि। त्यसरी नै गएको हो नि म साइकालमा। दिलीपजीले नदिइसकेपछि फेरि अर्को मुद्दा दायर गर्यो, अनि अनुराग शर्माजीको इजलासमा पऱ्यो, दिनुभयो। यो कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। हेर्नुहोस्, लिँदै नलिएको अधिकार हामी सबै लागेर बसेको भन्ने होइन। त्यसकारण मेरो यहाँहरूसँग चाहिँ अब तपाईँ कहाँ उभिनुहुन्छ, तपाईँलाई राम्रो छ, मभन्दा जान्ने तपाईँ हो पत्रकारिताको सम्बन्धमा। तर कानुनले मैले धारा 19 पनि भने, 19ले मिडिया काउन्सिललाई मुद्दा हेर्ने अधिकार दिँदैन। मुद्दा हेरेर तपाईँ र मलाई कैद गर्ने, जरिवाना नतिरेपछि के हुन्छ त भन्नुहोस् त? कैदमा जानु परेन, सिधा खुवाएर कैदमा जानु पर्यो, नभए जरिवाना जेलमा जानु पर्यो।
कि पैसा दिनु पर्यो अथवा त्यो जेल जानु।
त्यस कारण यो चाहिँ मैले बुझेको विषयवस्तु भएर मलाई साह्रै तपाईँको चाहिँ के भनेदेखि चाहिँ म गलत, अर्को कोही भयङ्कर जान्ने पनि हुनसक्छ, जुरिस्टहरू छैनन् भन्ने होइन। अब मलाई यो न्यायाधीश ठिक छैन भन्ने लाग्यो, यो न्यायाधीश न्यायाधीश नहुनुपर्ने भन्ने लाग्यो, अब यहाँका न्यायविदहरूलाई लाग्यो फेरि यही चाहिँ भयङ्कर राम्रो छ भन्ने पनि लाग्यो, त म के गरौँ भन्नु। तर मैले चाहिँ के भने त भन्दाखेरि 15 वर्षमा 15वटा त के 5वटा पनि मुद्दा गर्नु भएको छैन भने। म अलि सिधा बोल्ने, ब्लन्ट है, सिधा सिधा बोल्छु। मलाई घरमा पनि भन्छन् सकभर बोल्दैन बोल्नु पनि भन्छ, सिधा चित्त बुझ्दैन जो मान्छेको त्यसको नाम लिइन्छ होइन, किन नाम ल्याए पनि भन्छन् होइन। अब यस्तो छ हेर्नुहोस् होइन, अब के जन्मिएर जन्ममै त्यो कुण्डली नै त्यस्तो पर्यो, कुण्डली नै त्यस्तो छ। अब न्यायाधीश सबैलाई मनपर्ने, मलाई मन नपर्ने।
सरलाई एउटा व्यक्तिगत प्रश्न।
हजुर, तर मन्त्री र प्रवक्ताको जुन ऊ हो नि, त्यो जनताप्रतिको लोयल जुन हुनुपर्ने हो, उहाँ चाहिँ एउटा के भने गुठियार हो क्या होइन, गुठियार हो, गुठियारको मालिक हो, हामीलाई चलाउनु पर्ने, तिमीहरू पनि गुठियारको सन्तति हो है, तिमीहरू एउटै उसमा छौ भनेर होइन।
त्यो छैन।
त्यो जुन बोलाइ भयो नि, पत्रकारको पनि जङ्गबहादुर हुन्छ र जङ्गबहादुर त सरकार पो हुन्छ। पत्रकारलाई के भन्नु, जङ्गेले जस्तो बोल्यो भने बोल्यो बोल्यो भने त्यो हो र।
सरलाई अर्को कुरा
तर जङ्गबहादुर त सरकार जो भयो, जो श्री तीन भए तिनले बोलेपछि बोल्यो बोल्यो त त्यो त्यसलाई पो त हाम्रो चित्त साह्रै बुझेन हेर्नु होइन। उहाँसँग मेरो अब उहाँलाई पनि उठ्यो होला किन यो शम्भु दाइले यसो, अनि सञ्चार मन्त्रीज्यूले जसरी भन्नुभएको छ, अनि त्यो तपाईँको चाहिँ छलफल पनि काहीँ छलफल त यस्तो हुन्छ, विधेयक आउनुभन्दा अगाडि हामी सबैको छलफल हुन सक्दछ होइन, यो त हुनै नपर्ने। अब आयो गर्नुहुन्छ के त अब तपाईँ, त्यसका उपाय त दुई तिनवटा छन्, या त सबै लेख्दै जानुहोस्, ल शम्भुजी तपाईँ लेख्नुहोस्, बोलाउँछ नजानुहोस्, अवज्ञा गर्नुहोस्, जरिवाना खानुहोस्, तपाईँ जेल गइदिनुहोस् भन्नु पऱ्यो तपाईँ, कि त स्वतः तपाईँको चाहिँ जेल जाने तयार हुनुहोस्, वा अर्को नेपाल सरकार जसलाई खबर चाहिएको छ उनीहरूको खबर नराखिदिनुहोस् नि त, नेपाल सरकार कसैको पनि नराख्नु नि त।
जस्तै
तपाईँहरूले हामीले गऱ्यौँ त यार अगाडि, तपाईँ सम्पादकीय नै छोड्नु भयो होइन तपाईँहरूले, होइन
हो।
खाली छोड्यो।
सम्पादकीय नै खाली छोड्नुभयो, अगाडिको अङ्क खाली छोड्नुभयो, यो सरकार चाहिँ हामीको चाहिँ अङ्गको चाहिँ नराख्ने भनेर भन्नुभयो होइन।
तपाईँहरूले नै गरे त हो नि। हेर्नु, सधैँभरि एउटै उपाय पनि काम लाग्दो रहेन। जस्तो 47 साल ल्याउँदाखेरि हामीले 15 मिनट बत्ती निभाउने कार्यक्रम गरेर सुसेलेको याद छ कि छैन भाइहरू? कोही अलिक 47 सालमा त्यो 15 मिनटबाट आधा घन्टाको बत्ती निभाउने होइन, बत्ती निभाउने भयङ्कर कार्यक्रम सफल भयो।
हामी 63बाट अपग्रेड छौँ।
त्यसैले खाइदियो हेर्नुहोस् पञ्चायतलाई होइन। 62-63मा यस्तो मान्छे आइदियो कि जनसागरैले खाइदियो। हेर्नु, म त तपाईँको, मलाई त अब विश्वासै छैन कोही माथि पनि। किन छैन भन्नुहुन्छ नि, आज पनि लेख हेर्नुभयो भने यो वैद्य उसको लेख्नु भएको छ उहाँको होइन, त्यही माओवादी आउँछ एउटा कुरा गर्छ, सरकारमा जान्छ अर्को होइन। अब केपी ओलीजी जतिको मलाई मनपर्ने मान्छे कमै होला, उनी प्रधानमन्त्री हुनुपर्ने हो भन्ने मान्छे हुँ म, हेर्नुहोस् होइन, जुन अडान हो। अब होइन, अब उहाँले ए बाबा मेरोमा पनि कमी कमजोरी छ, मान्छे हुँ होइन, म पनि मान्छे हुँ, गल्ती गरे हुन सक्छु, आउनुहोस् न तपाईँहरूको कुरा सुन्छु, मेरो चाहिँ सुनाउँदिनँ भने त भइहाल्यो नि। तर मैले अहिले यी ऐनहरू जुन चलाइएका छन्, यी ऐनहरूले विज्ञ मल्लजी हेर्नुहोस्, गणतन्त्र आउनुभन्दा अगाडिको प्रोफेसर भाइस चान्सलर हो, पत्याएर दिएको एमाले। हेर्नुहोस् है, के मल्लजी हुनुहुन्छ नि अस्ति आएको उसमा होइन। अब त्यो एकदम पत्याएको। त्यसपछि कङ्ग्रेसको त्यति नै छन्, टियुको स्तर कहाँ पुगेको छ हेर्नुहोस् त। हुँदा हुँदा विद्याभारतीको पनि नक्कल गरेर बेच्नेमा पुगिसक्यौँ हामी। हाम्रो त्यो भनेको त भोलि के पाउँ देशले, तपाईँको देशको कस्तो जनशक्ति आउँछ, हाम्रो जनशक्तिलाई हाम्रो अध्ययनलाई मान्ला त अब बाहिर जुन ठाउँको विद्याभारती बिक्री हुन्छ, चोरी गरेर अर्कोले लेखेर पास हुन्छ भन्नु त यो कुरा के छ भने 12, 11, 12 पछाडि किन सङ्घले हेर्ने त शिक्षा भन्नुहुन्छ भने संसारसँग कम्पिटिसन गर्नलाई हेर्ने। यहाँ कतिको भनाइ कलेज मेरै क्षेत्रकोले हेर्नुपर्छ भन्ने छ, तपाईँहरूलाई मेरो त्यो कलेजको स्तर कुन स्तर हुनु पर्यो, क्षेत्रको स्तर होइन, बिहारको स्तर होइन, संसारमा तपाईँ र मैले कम्पिटिसन गर्ने हुनु पर्यो भनेर सङ्घलाई दिनुपर्छ त्यो अधिकार। तपाईँ र मैले केही कुरा, मेरो विचार है त्यो, किनभने त्यो कलेजको प्रोडक्सन चाहिँ बिए यहाँको बिए र अमेरिकाको बिए के होस्, कम्पिटिसन एउटै ठाउँमा होस्। त्यो मधेसले माग्यो, 5 नम्बर क्षेत्रले माग्यो, दिने होइन, त्यो उसको क्षेत्रभित्रको मात्रै अध्ययनले भ्याउँदैन त्यो। त्यस कारण यस्ता केही सबै कुरा सबैलाई नहुन सक्छ नि, यो कुरा होइन। किन हामी त्यही क्षेत्र कायम गर्न सक्दैनौँ र मका पनि त त्यस्तै पढाउने छ भन्न त सक्नुहुन्छ, तर सिलेबसदेखि लिएर तोक्ने त। त्यसकारण मेरो अब मेरो आफ्नो यहाँहरूसँग चाहिँ भनाइ के हो भने अब अलिक बोल्नलाई अस्ति अलिक बोल्नुभयो त्यहाँ धेरै मानिसहरू, 300-400को जमघट थियो होइन, 300-400को जमघट थियो। अब तपाईँहरूको पनि कार्यक्रम चल्यो, तर म चाहिँ के कुरामा ढुक्क छु भन्नुहुन्छ भने जस्तो प्रकारले न्यायाधीश आए, एक दिन अदालत नगएको हेर्नुहोस्, उच्च अदालतको न्यायाधीश, तपाईँको मुद्दा त्यहाँ गयो भने के हुन्छ त? जसले बिएल पास गरेपछि लाइसेन्स लियो, सम्पूर्ण प्रशासनमा जीवन बितायो। म अरू धेरै गुण र दोष भनेर भनेको छु। अब सर्वोच्चको सम्बन्धमा मुद्दा हालेर म हार्ने होइन, शम्भु थापा हार्यो र जितको कुरा होइन, तर क्वेसन किन उठायो त, किन उठायो त यो मान्छे? यो मान्छे आफै सर्वोच्च अदालतमा रेसमा थियो भने भन्नु पर्यो, तपाईँ रेसमा हुनुहुन्थ्यो भन्नु पर्यो, यो मान्छेसँग चाहिँ यसको टकराव मिल्दैन, विद्यार्थी नै हो नि मेरो। तर तपाईँ र मैले हेर्नुहोस्, न्यायको कुरा, पत्रकारिताको कुरा, यो एउटा सार्वजनिक जीवनलाई तपाईँले व्यक्तित्व दिने क्षेत्र हो, यहाँ चाहिँ मर्न दिन भएन। त्यसकारण यसमा तपाईँहरू जहाँ उभिनुहुन्छ होइन, मैले भनेको पनि छु, यो कोठामा मात्रै गरेर त हुँदैन, कहिलेकाहीँ बाहिर पनि आउनुपर्छ। साङ्लोहरू सबै भन्नुभएको छ होइन बनाउने, तर यो सरकारले ल्याएकोलाई चाहिँ ल्याएकै मान्नुपर्छ। हेर्नुहोस् होइन, मानव अधिकार आज म तपाईँहरूकोमा कति स्थान पाउँछ पाउँदैन यतिसम्म राखिदिनु होला। सबै आयोगहरू संवैधानिक आयोग हुँदैन। मानव अधिकारलाई चाहिँ हामीले संवैधानिक आयोग किन राखेको भन्नुहुन्छ भने संसारभरिमा युनिभर्सल रिकग्निसन छ मानव अधिकार, हामीले 63 सालमा राखेको। तर तपाईँले मुस्लिम आयोग संसारभरिमा छ त रिकग्निसन? इन्डिजिनियस हुन सक्ला, त्यो पनि त्यो संविधानमा राख्ने भन्ने कुरा चाहिँ के हो त भन्नु एउटा बुझ्नु होला है। संविधानमा पत्रकारिता किन राखेको? संसारभरिको मान्यताको कारणले राखेको। पत्रकारिता सम्बन्धी मौलिक हक तपाईँ किन राखेको त? वकिलको किन राखेको त? संसारभरिको युनिभर्सल त्यो एउटा ट्रुथ भइसक्यो, विश्वव्यापी तपाईँको मान्यता भइसक्यो। त्यो विश्वव्यापी मान्य अधिवक्ता संविधानमा नराखे पनि चल्छ, तर मानव अधिकार राख्नुपर्छ। त्यस्तो विषय हो। मान्य अधिवक्ता छैन अमेरिकाको संविधानमा, राख्नै पर्छ भन्ने छैन हेर्नु। तर त्यसलाई लगेर तपाईँले संवैधानिक अङ्गको पनि होइन, संवैधानिक हैसियत बराबर पाउने पनि होइन। मानव सरकार परिवर्तन भयो, यो गयो, अर्कोसँग टिकेको छ, तर मानव अधिकार जाँदैन।
माने
हेर्नु, यो त्यहाँ गएर मुनि राख्न मिल्दैन। यसका केही कुराहरू छन्, केही हैसियत स्तर छ। पेरिस कन्भेन्सनले पनि केही कुराहरू भनेको छ। यो हामीले, मैले अस्ति बोलेको पनि थिएँ, यो लक्ष्मण अर्यालजीको then छ यसमा। हेर्नु, यो मेरो पनि होइन। यसलाई तपाईँको मानव अधिकारलाई संवैधानिक हैसियत दिनुपर्छ, यो विश्वव्यापी रूपबाट र कानुनभन्दा माथि उठिसक्यो भनेर स्वर्गीय लक्ष्मण अर्यालले ल्याउनु भएको हो यो प्रस्ताव। हामी सबैले मानेर अनि पेरिस कन्भेन्सन हामी सबै मध्ये एक दुईजनाले त्यो पढेर त्यसका सम्पूर्ण गुणहरू चाहिँ संविधानमा राखेर लिएर आएका हौँ। हेर्नु, अन्तरिम संविधान बनाउँदा यो हामीले नै राखेर लेखेको। हाम्रो त पछि कुरा नमिलेको त तपाईँको अदालतहरूको सन्दर्भमा हो नि, धेरै संविधान सभा पनि हामीले नै लेखेको हो नि सबै, त्यो पछि अरूले लेखेको होइन नि। जति संविधान सभामा यसरी संविधान बनाउने भन्ने, त्यसै कारण अरूको लेखहरू पनि मैले घमण्ड गरेको होइन। हेर्नुहोस्, धेरैजनाको लेखहरू हेर्नु भने नेपालको संविधान सभा वास्तविक संविधान सभा हो भन्छ। इभन साउथ अफ्रिकाकोलाई पनि गाह्रो छ भन्न, त्योभन्दा माथि छ भन्छ क्या। यो निर्वाचन तपाईँको अनि सामूहिक जुन प्रतिनिधित्व छ, समावेशिता जुन अँगालेको छ, यो चाहिँ यिनीहरूको चाहिँ धेरै बलियो प्रकारको संविधान सभा हो। अब हाम्रोमा पनि चित्त बुझेन साथीभाइहरू, के अरे संविधान सभासदहरूलाई, त्यो अर्को कुरा हो। तर लेखहरू हेर्नुभयो भने आउँछ, नआउने होइन।